हेलो एभ्रिवान, म इन्जिनियर ब्रिज किशोर प्रसाद जयसवाल स्वागत गर्छु मेरो युट्युब च्यानल I entrance प्रिपरेसनमा। आज हामीले पढ्ने भनेको स्केलर एन्ड भेक्टरको बारेमा हुनेछ। यो जुन तपाईँले दुईवटा क्वेसन देखिराख्नु भएको छ हैन, त्यो क्वेसन भनेको मलाई सिद्धान्त शाहले मेसेन्जर मार्फत पठाउनु भएको छ र यो भनेको युजफुल कसलाई हुन्छ भन्दाखेरि नि आइओ इन्ट्रान्स प्रिपरेसन हैन, त्यो चाहे ब्याचलरको लागि होस् अथवा मास्टरको लागि होस् हैन, एमएससी र बीई दुइटैको लागि युजफुल हुनेछ। ओके, त्यसो भए सुरु गरौँ फर्स्ट क्वेसनबाट। If the position vector PV भनेको के रे, position vector of the vertices of a triangle are यति यति एन्ड यति, then the triangle is right angle isosceles equilateral right angle isosceles हैन। त हामीले यो तीनवटा जुन के भन्छ भर्टिसेसको, तीनवटा भर्टिसेसको पोजिसन भेक्टर दिएको छ। त फर्स्ट कुरो के हुन्छ भन्दाखेरि पोजिसन भेक्टर भनेको के हो? त पोजिसन भेक्टर भनेको के हुन्छ भन्दाखेरि नि, मानौँ यो हाम्रो एक्सिस छ, अहिले मैले 2D मै देखाएँ एक्स र वाई हैन। यहाँ कुनै पोइन्ट छ पी एक्स कमा वाई, यो पोइन्टको लागि ओरिजिनबाट एउटा भेक्टर बनाऊँ हैन, ओ र पी हुने भयो हैन। त ओपी भनेको के हुन्छ, x minus 0 i plus y minus 0 j हैन। त यो भनेको एक्स I plus YJ भनेको हामीलाई के हुन्छ, पोजिसन भेक्टर हुन्छ हैन। त पोजिसन भेक्टर भनेको कुनै पनि पोइन्टको ओरिजिनबाट लिएको भेक्टरलाई के भनिन्छ, पोजिसन भेक्टर त्यो पोइन्टको। र त्यसको पोजिसन भेक्टरको भ्यालु कति हुन्छ, त्यो पोइन्टको जति कोअर्डिनेट हुन्छ नि त्यसैमा आइजे लाग्छ हैन। यदि 3D मा छ भने आइजे र के लाग्छ, हो कि नै? त्यसो भए बुझ्नुभयो। ओके, त्यसो भए हामीसँग जुन ट्रायङ्गलको कुरो गरेको छ नि, त्यो ट्रायङ्गललाई मैले एबिसी भनिदिएँ है। र यतातिर कतै ओरिजिन होला 0, 0, 0। त यो जुन ट्रायङ्गल छ हामीसँग, यो ट्रायङ्गलको लागि पोजिसन भेक्टर भनेको ओए हुने भयो हैन, भर्टिसेसको लागि ओए, ओबी र ओसी, ओबी र ओसी दिएको छ हामीलाई। त्यसो भए ओए भनेको कति छ, 2i plus 4j minus k छ हैन। त्यसै गरी ओबी भनेको कति छ, 4i plus 5j plus k छ। त्यसै गरी ओसी भनेको कति रहेछ, 3i plus 6j minus 3k हैन। अब चाहिँ हामीले के गरौँ भन्दाखेरि नि यो एबी निकालौँ, बिसी निकालौँ र सिए निकालौँ है। त्यसो भए एबी निकाल्नलाई मैले के गरिदिन्छु भन्दाखेरि नि ओबी माइनस ओए गरिदिन्छु हैन। बीबाट ए घटायो भने के आउँछ, एबी आउँछ। ओके, त्यसो भए ओबी यो छ हामीसँग र ओए यो छ, माइनस गरिदिउँ त 4बाट 2 जान्छ 2i हैन, 5बाट 4 जाने भयो 1j अथवा सिम्पली जे लेख्दा पनि हुन्छ, र केबाट माइनस के भन्छ प्लस 2k भइदिन्छ हैन। र अब म के गरिदिन्छु भन्दाखेरि नि एबी को मोडलस निकालिदिन्छु। मोडलस भनेको म्याग्निच्युड, यो एबी को लेन्थ चाहिँ कति हो खासमा हैन, त्यो भनेको कति आउँछ त्यसो भए 2 को स्क्वायर 4, 1 को स्क्वायर 1 र 2 को स्क्वायर 4, 4 4 8 र 1 9 भनेको 3 आउने भयो। यो ठिक छ। यसै गरी मैले बिसी पनि निकाल्छु र सिए पनि निकाल्छु। अब भन्नुहोस् बिसी भनेको के हुन्छ, ओसी माइनस ओबी हुन्छ हैन, फाइनलबाट इनिसियल घटाउने। त्यसो भए ओसी भनेको कति छ र ओएबी भनेको यो रहेछ, त योबाट यो घटाइदिने, त 3बाट 4 जान्छ माइनस I, 6बाट 5 जान्छ प्लस जे, र माइनस 3बाट माइनस जान्छ भन्छ भने माइनस 4k। यो ठिक छ। त्यसो भए मैले बिसी को म्याग्निच्युड निकालेँ, अब कति आउँछ, माइनस 1 को स्क्वायर गर्नु 1 को स्क्वायर गर्नु एउटै कुरो हो, 1 नै आउँछ। 1 को स्क्वायर फेरि 1 आउँछ, 4 को स्क्वायर 16 आउँछ हैन। 16 र 2 भनेको 18 आउने भयो, रुट अन्डर 18। ओके, त्यसो भए अब अर्कोमा जाऊँ, एबी आयो बिसी आयो, अब भनेको मैले सिए निकाल्छु, यहाँ निकाल्दै सिए भनेको के हुन्छ, ओए माइनस ओसी हुन्छ। त्यसो भए हेरौँ त, ओए भनेको मैले यहाँ मिस्टेक गरेको छु, हामीले यो दुईटा माइनस गर्नुपर्ने थियो, यो ठिक छ माइनस I नै हुन्छ, यो भनेको प्लस जे नै हुन्छ, यो भनेको माइनस 3बाट माइनस के गयो भने माइनस 4k, ए ठिकै रहेछ, ठिक छ। ओके, सिएम भनेको ओसी माइनस ओसी हो। त्यसो भए ओए भनेको यहाँ छ, ओसी भनेको यहाँ छ। अब के गरौँ भन्दाखेरि भ्यालु राखौँ। त्यसो भए ओएबाट ओसी घटायो भने माइनस I आउँछ, ठिक छ। त्यसै गरी 4बाट 6 गयो भने माइनस 2j आउँछ, त्यसै गरी माइनसबाट माइनस गयो भने यो प्लस भएर प्लस 2 के आउँछ, प्लस 2 के आउने। त्यसो भए मैले सिए को अब म्याग्निच्युड निकाल्छु, कति आउँछ? 1 को स्क्वायर भनेको 1, 2 को स्क्वायर भनेको 4, 2 को स्क्वायर भनेको 4, 4 8 र 1 भनेको 9 आउने भयो, 9 भनेको 3 आउने भयो। अब भन्नुहोस् यहाँ 3 छ, एउटा लेन्थ भनेको 3 आउने भयो, अर्को लेन्थ भनेको रुट अन्डर 18 आउने भयो र अर्को लेन्थ भनेको 3 आउने भयो। त्यसो भए 3 र 3 मिल्नु भनेको आइसोसेलेस ट्रायङ्गल त हो, ठिक छ। अब के चेक गर्नु पर्यो भन्दाखेरि नि आइसोसेलेस ट्रायङ्गल त ठिक छ, यो भनेको राइट एङ्गल छ कि छैन, र राइट एङ्गल हुनको लागि के हुनुपर्छ? यो दुईटाको स्क्वायर भनेको ठुलोको स्क्वायरसँग इक्वल हुनु पर्यो। चेक गरौँ, 3 को स्क्वायर प्लस 3 को स्क्वायर इक्वल्स टु रुट under 18 को स्क्वायरसँग इक्वल हुन्छ कि नै? 9 प्लस 9 इक्वल्स टु 18 हो, यो मिलिरहेछ हैन। यो मैले के चेक गरेँ? P square plus B square equals to H square हैन, पाइथागोरस थ्योरम चेक गरेको हो। त भने पछाडि सानो दुईटा साइडको स्क्वायर भनेको ठुलो दुईटा साइडको स्क्वायरसँग इक्वल भयो भने त्यो के हुन्छ? राइट एङ्गल ट्रायङ्गल हुन्छ। र दुईटा जुन सानो छ त्यो भनेको आफैमा इक्वल पनि छ, त्यही भएर आइसोसेलेस पनि हुन्छ हैन। त यो मात्रै भन्नु भनेको रङ हुनेछ, आइसोसेलेस मात्रै भन्नु पनि रङ हुनेछ, इक्विलेटरल त छँदै छैन हैन। राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भनेको हाम्रो लागि बेस्ट एन्सर हुने हो। ओके, आशा छ बुझ्नुभयो होला। त्यसो भए सेकेन्ड क्वेसन गरौँ। सेकेन्ड क्वेसन के भन्दैछ भन्दाखेरि नि, if vector A, vector B, vector B, C are unit vectors. Unit vector भनेको के बुझिन्छ? त्यसको म्याग्निच्युड भनेको 1 हुन्छ। ए को म्याग्निच्युड भन्नु, बी को म्याग्निच्युड भन्नु, सी को म्याग्निच्युड भन्नु, सबै युनिट भेक्टर छ, त्यही भएर तिनीहरूको म्याग्निच्युड भनेको 1 हुन्छ। Okay, are unit vector such that A plus B minus C equals to 0 छ। Okay, A plus B minus C equals to 0 हुने भयो। Then the angle between A and B is कति हुन्छ? ए र बी बिचको एङ्गल सोध्दैछ भने मैले C लाई चाहिँ उतातिर लगिदिएँ, माइनस छ उता गएर प्लस हुने भयो। अब के गरौँ भन्दाखेरि नि यिनीहरूको म्याग्निच्युड निकालौँ त। ए प्लस बी को म्याग्निच्युड भनेको सी को म्याग्निच्युड हुने भयो हैन। र ए प्लस बी को म्याग्निच्युडको फर्मुला चाहिँ कति छ हामीसँग? A square plus 2ab cos theta plus b square equals to modulus of c। Okay, यो स्क्वायर गरिदिउँ, रुट जान्छ हैन। त आउने भयो ए को भ्यालु कति हुन्छ? मोडुलस अफ ए लाई सिम्पली हामी ए पनि लेख्छौँ है, मोडुलस अफ बी लाई हामी सिम्पली बी पनि लेख्छौँ, मोडुलस अफ सी लाई सिम्पली सी पनि लेख्छौँ। त्यसो भए ए को भ्यालु 1 हो, त 1 को square plus 2 into 1 into 1 cos theta र बी स्क्वायर भनेको 1 को स्क्वायर, यतातिर स्क्वायर गरिदिएँ मैले, यता पनि स्क्वायर गरिदिएँ है। त्यसो भए मोडुलस अफ सी को भ्यालु 1, 1 को स्क्वायर हुने भयो, यताको रुट चाहिँ जाने भयो। त्यसो भए यो 1 स्क्वायर 1 स्क्वायर काटिने भयो, यो 1 स्क्वायरलाई उतातिर लगिदिउँ, यतातिर कति आउँछ? 2 cos theta equals to -1, 1 को स्क्वायर भनेको 1 नै हुन्छ, उता गएर माइनस भएको हो। त्यसो भए cos theta भनेको कति हुन्छ? -1/2 र cos theta -1/2 कतिमा हुन्छ? 120 डिग्रीमा हुन्छ। 120 डिग्री भनेको कति हो? 2 पाई बाई 3 हो, 2 पाई बाई 3 हो। त्यसो भए थीटा भनेको कति आउने भयो? 2 pi by 3, option D हैन। ओके, आशा छ बुझ्नुभयो। अब यो मेटेर म अर्को पनि दुईटा क्वेसन छ भेक्टर एन्ड स्केलरको हैन, त्यो राख्छु र त्यसलाई सोल्भ गर्न कोसिस गर्छु। ओके, त्यसो भए फेरि पनि मसँग दुईटा क्वेसन छ हैन, जुन चाहिँ श्रीराम शाहले नै पठाउनु भएको छ, यसलाई सोल्भ गर्न कोसिस गर्छु। हेरौँ, vector coplanar with vectors I plus j हैन एन्ड जे प्लस के, यो जुन दुईटा भेक्टर दिएको छ त्यसमा कोप्लानर हुनु पर्यो and parallel to the vector यति। पहिला म भन्छु प्यारलल भेक्टर भनेको के बुझिन्छ। मानौँ यो कुनै एउटा भेक्टर छ, भेक्टरको नाम ए हैन, यतातिर कुनै एउटा भेक्टर छ बी र यो कुनै एउटा भेक्टर छ सी। प्यारलल भेक्टर भनेको ठ्याक्कै दुईटा लाइन प्यारलल भए जस्तो पनि हुन्छ हैन, अथवा एउटा अझै भेक्टर भनौँ, यो भेक्टर ए माथि नै छ है, यो भेक्टर भनेको डी हो। त प्यारलल भेक्टर भनेको त्यससँग प्यारलल हुनु पर्यो कि ठ्याक्कै त्यसमा पनि जाँदाखेरि हुन्छ हैन, त्यो भनेको प्यारलल भेक्टर बुझिन्छ। र दुईटा भेक्टर मानौँ ए र बी यदि प्यारलल छ भने यिनीहरूको बिचको रिलेसन कस्तो हुन्छ भन्दाखेरि नि ए इक्वल्स टु बी नै हुन्छ, तर समथिङ कुनै कन्स्ट्यान्टले मल्टिप्लाई हुन्छ। के भनेको एउटा स्केलर हो, स्केलर भनेको जस्ट एउटा नम्बर हो, त्यो भनेको फ्र्याक्सनमा पनि हुनसक्छ हैन। यदि यो पोजिटिभ छ भने के हुन्छ? प्यारलल भनिन्छ। यदि नेगेटिभ नम्बर छ भने एन्टी प्यारलल। एन्टी प्यारलल भनेको डिरेक्सन जस्ट अपोजिट, यता र यता हैन, यो कुरो बुझ्न सकिन्छ। ओके, ठिकै छ। त्यसो भए अब क्वेसनबाट जाऊँ। के भनेको छ, यो जुन थर्ड भेक्टर हामीले दिएको छ 2i minus 2j minus 4k। यो भेक्टरसँग प्यारल भेक्टर हुनु पर्यो। हामी इन्ट्रान्समा के गर्छौँ भन्दाखेरि जहिले पनि क्वेसनलाई सोल्भ गर्नुपर्छ भन्ने छैन, अप्सनले पनि धेरै हेल्प गरेर आउँछ। त म चाहिँ यो क्वेसनलाई अप्सनबाट सोल्भ गर्न कोसिस गर्छु। हेरौँ त, यो भेक्टरसँग प्यारल भेक्टर हुनको लागि के हुनुपर्छ? यसैमा कुनै नम्बरले मल्टिप्लाई अथवा डिभाइड भएर आउनु पर्यो, हो कि नै? ए र बी दुईटा प्यारल भेक्टर हुनलाई के हुनुपर्छ? यहाँ चाहिँ समथिङ मल्टिप्लाई हुनु पर्यो, होइन? मानौँ कि यो भेक्टर बी हो, यसमा कुनै नम्बरले मल्टिप्लाई गरेर मैले एन्सर निकाल्छु, किनभने यसैसँग प्यारल भेक्टर चाहिएको छ, हो कि नै? हेरौँ त, I minus के त कहिले पनि हुन सक्दैन, किनभने हामीसँग आई र जे र के तिनटै छ, त्यही भएर अप्सन ए हुन सक्दैन। अप्सन बीमा के छ? I minus j minus 2k, त्यसमा म अलिक पछि आउँछु, पहिला यता ल I plus j minus k के छ भन्दाखेरि यदि मैले यसबाट 2ले डिभाइड गरेँ भने यसमा त I minus जे त आउँछ, अप्सन डी जस्तो देखिएको हुन्छ, तर यहाँ चाहिँ माइनस 2 के आउँछ, भनेको मतलब यो पनि मिल्दैन र यो पनि मिल्दैन, किनभने यहाँ चाहिँ यो दुइटामा बिचमा प्लस छ, प्लस त यहाँ छँदै छैन, हो कि नै? मैले माइनसले डिभाइड गरे पनि मिल्दैन। ओके, त्यसो भए ए पनि होइन, सी पनि होइन, डी पनि होइन, बी वाला हेरौँ। यदि यसमा मैले 2ले डिभाइड गरिदिएँ भने के आउँछ? यो I minus j minus 2k आउँछ, I minus j minus 2k। त भने पछाडि यो गिभन भेक्टरसँग प्यारल भेक्टर एउटा मात्रै छ जुन चाहिँ अप्सन बीमा छ, एउटा भेक्टर मात्रै छ जुन चाहिँ प्यारल छ। अब क्वेसनले के भनेको छ भन्दाखेरि कोप्लानर पनि हुनु पर्यो अरे। यो कोप्लानर होस् या नहोस् मलाई मतलबै छैन, किनभने हामीसँग यससँग प्यारल भेक्टर एउटा मात्रै एभाइलेबल छ भने यो गिभन क्राइटेरिया म्याच गर्नै पर्छ क्या। त्यो अप्सन यसरी नै दिएको हुन्छ कि यो चाहिँ कोप्लानर नै हुन्छ, यो ठिक छ। त्यसो भए यो कोप्लानर भनेको भेक्टर यही हो, प्यारल भेक्टर भनेको यही हो, अप्सन बी हुन्छ। तैपनि म कोप्लानर हुने कन्डिसन चाहिँ भनिदिन्छु है। तिनवटा भेक्टर छ एबिसी, यो कोप्लानर कति बेला हुन्छ? A1 A2 A3 B1 B2 B3 र C1 C2 C3 equals to 0 हुन्छ। A1 A2 A3 के हो? ए भेक्टर भनेको मानौँ A1 I plus A2 J plus A3 K हो, र बी भनेको त्यसरी नै B1 B2 B3 आउँछ आइजे केसँग होइन, र सी भनेको C1 C2 C3 लिएर आउँछ। यो तिनटैको कोएफिसिएन्ट लिएर हामी यदि डिटर्मिनेन्ट निकाल्छौँ, यदि त्यो 0 आयो भने त्यो भेक्टरलाई हामी के भन्छौँ? यो तिनटै भेक्टर कोप्लानर हो, र कोप्लानर भनेको एउटै प्लेनमा पर्ने के तिनवटा भेक्टरहरू, ठिक छ। ओके, त्यसो भए सेकेन्ड क्वेसन गरौँ। यहाँ चाहिँ के भन्दैछ, लेट ए इक्वल्स टु यति, बी इक्वल्स टु यति एन्ड सी इक्वल्स टु यति। If the vector C lies in the plane of A and B, यो यसको मिनिङ के हो? ए र बी को प्लेनमै पर्नु सी परिरहेछ भने पछाडि एबिसी तिनटै कोप्लानर हो, एउटै प्लेनमा परिरहेछ एबिसी होइन, त कोप्लानर नै भने हो। त मैले भर्खर लेखेँ कोप्लानरको कन्डिसन कति हुन्छ। पहिला म भेक्टर ए लेख्छु, कति छ हामीसँग I plus J plus K होइन। त्यसै गरी भेक्टर बी पनि छ हामीसँग I minus J plus 2k। त्यसै गरी भेक्टर सी छ हामीसँग xi plus x minus 2j minus k होइन, ठिक छ। त्यसो भए कोप्लानर हुनलाई के हुन्छ? डिटर्मिनान्ट 0 हुनुपर्छ होइन। निकालौँ 1 1 1, आई को कोएफिसिएन्ट 1 छ, जे को कोएफिसिएन्ट 1 छ, के को कोएफिसिएन्ट 1 छ। आई को कोएफिसिएन्ट 1 माइनस 1, यसको चाहिँ 2, र यसको भनेको x, अर्कोको x minus 2 र अर्कोको माइनस 1। यो डिटर्मिनान्टलाई सोल्भ गरेर x को भ्यालु निकाल्नुहोस्, जति आउँछ त्यो नै एन्सर हो। तर तपाईँलाई सोल्भ गर्न गाह्रो हुन सक्छ है। यहाँ चाहिँ मैले हल्का ट्रिक लाउँछु। हामीसँग डिटर्मिनान्टको प्रोपर्टीहरू पनि छन् होइन, त्यो प्रोपर्टीबाट गए पनि हुन्छ। के हुन्छ भन्दाखेरि 0 बनाएर गर्दाखेरि इजी हुन्छ के, त्यसै गर्दा हुन्छ। अथवा क्यालकुलेटर, यस्तो खाले क्यालकुलेटर भनेको अलाउड छ र यसमा हामीले डिटर्मिनान्ट सोल्भ गर्न सक्छौँ। त्यही भएर यसमा डाइरेक्ट गएर के गर्ने भन्दाखेरि नि यो x को भ्यालुको सट्टामा एकचोटि 0 राखेर चेक गरिदिने होइन, यहाँ पनि 0 राखेर चेक गरिदिने, कसले चाहिँ 0 आउँछ, अथवा 1 राखेर चेक गर्ने, त्यसै गरी -4 राखेर चेक गर्ने, -2 राखेर चेक गर्ने होइन। यसरी चेक गर्दाखेरि जसले डिटर्मिनान्ट 0 दिन्छ त्यही हुन्छ होइन। त्यसै गर्दा पनि भयो, अथवा तपाईँ युजुअल प्रोसेसबाट जान सक्नुहुनेछ। यदि मैले यसलाई प्रोसेसबाट सोल्भ गरेँ भने के हुन्छ हेरौँ त एकचोटि होइन। यहाँ चाहिँ के छ भन्दाखेरि यो 1 1 1 होइन, मैले दुईवटा 1लाई चाहिँ 0 बनाउन कोसिस गर्छु। त्यसो भए गरौँ, यो 1लाई मैले माइनस गरिदिएँ यो दुइटैमा लगेर है। त्यसो भए कति आउँछ, यो 1 1 अनि यो x जस्ताको त्यस्तै रहन्छ, हैन। यो चाहिँ गएर माइनस हुन्छ 0 हुन्छ, यो गएर त्यहाँ माइनस हुन्छ 0 हुन्छ, यो यता गएर माइनस हुन्छ -2 भइदिन्छ, यो यता गएर 1 भइदिन्छ, यो x minus हुँदाखेरि यो -2 मात्रै बाँकी रहन्छ, यहाँ चाहिँ -1 र -x बाँकी रहन्छ। यो ठिक छ हैन। त्यसो भए यसको डिटर्मिनान्ट अब मैले R1बाट सोल्भ गर्छु हैन। त R1बाट सोल्भ गर्दाखेरि कति आउँछ मेरो 1 इन्टु यो गयो, यो जान्छ, यो जान्छ, बाँकी रहन्छ के -2 1, त्यसै गरी -2 -1 -x equals to 0 हैन। ठिक छ। त्यसो भए यो त 2 बाई 2 को डिटर्मिनान्ट हो, सोल्भ गर्न आउँछ होला, यो 1 को त काम छैन, यसलाई मल्टिप्लाई गरिदिउँ। यहाँबाट मैले माइनस कमन लिएँ भने यहाँ प्लस देखिन्छ है। त्यसो भए यो कति आउने भयो, माइनस माइनस प्लस 2 भइदिन्छ, 2 इन्टु 1 प्लस एक्स, र यहाँ भनेको माइनस माइनस प्लस भएर 2 आउँछ इक्वल्स टु 0। ओके, त्यसो भए 2लाई उता लगिदिउँ, 2 into 1 plus x equals to -2 भइदिन्छ र यो 2 2 काटिन्छ, 1 प्लस एक्स भनेको -1 आउँछ, त्यही भएर एक्स भनेको कति आउने भयो, यो 1 उता गयो भने -2 आइदिन्छ। भनेको मतलब एक्स को भ्यालु -2 रहेछ। एक्स को भ्यालु -2 भयो भने यो डिटर्मिनान्ट 0 हुन्छ र डिटर्मिनान्ट 0 हुनु भनेको के हुन्छ, यो तिनटै भेक्टर कोप्लानर हुन्छ। भनेको मतलब सी भेक्टर ए र बी को प्लेनमा पर्छ। ओके, आशा छ बुझ्नुभयो होला। एउटा अझै क्वेसन छ सिद्धान्त सालनी पठाउनु भएको, त्यो लेखेर म त्यसलाई सोल्भ गर्न कोसिस गर्नेछु। ओके, त्यसो भए यो क्वेसनलाई सोल्भ गर्न कोसिस गरौँ। If u and v are unit vectors and theta is the angle between them, हैन, u र v भनेको युनिट भेक्टर हो। युनिट भेक्टर भनेको त्यसको म्याग्निट्युड कति हुन्छ, 1 हुन्छ हैन। Okay, theta is the angle between them, then 2u plus 3v is a unit vector 4। 2u plus 3v भनेको पनि एउटा युनिट भेक्टर हुन्छ भन्दैछ हैन। कसको लागि 2u plus 3v, 2u plus 3v unit vector हो भने यसको म्याग्निट्युड कति हुनुपर्छ, 1 हुनुपर्छ। ओके, त्यसो भए यसलाई एकछिनको लागि ए जस्तो ट्रिट गरौँ, भेक्टर ए जस्तो, र यसलाई एकछिनको लागि भेक्टर बी जस्तो। र ए प्लस बी को म्याग्निट्युड निकाल्ने तरिका छ हामीसँग। के हो तरिका भनेको a square plus 2ab cos theta plus b square हैन। ओके, त्यसो भए मैले के लेखेँ भन्दाखेरि नि यो 2u को square plus 2u into 3v into हैन, यहाँ पनि त म्याग्निट्युडै हो, म्याग्निट्युड नै लेखौँ हैन। यो cos theta हल्का प्रब्लम खाले कुरो छ। यो cos theta भनेको कसको बिचको एंगल हुन्छ, 2u र 3v बिचको। एकचोटि यसरी बुझौँ है, u यता छ र v यता छ, एंगल चाहिँ थीटा हैन। U अब मैले 2u गरिदिएँ त यहाँसम्म जान्छ 2u, र v लाई मैले 3v गरिदिएँ त यहाँसम्म जान्छ। अब भन्नुहोस् त 2u र 3v बिचको एंगल कति रहन्छ, एंगलमा केही चेन्ज आउँछ? आउँदैन। 2u र 3v बिचको पनि एंगल थीटा नै छ, त्यसै गरी u र v बिचको एंगल पनि थीटा नै छ। भनेको मतलब दुईटै एंगल सेम छ, त मैले चाहिँ यहाँ थीटा र अर्कोको लागि अल्फा अथवा थीटा ड्यास लेख्दिनँ, सेम नै लेख्छु है। यहाँ पनि cos theta नै हुने भयो, किन भयो फिगरबाट बुझियो हैन। प्लस के हुन्छ अब 3v को म्याग्निट्युडको स्क्वायर, ठिक छ, यो रुट भित्रै छ, इक्वल्स टु 1 त हामीलाई दिएको छ हैन। ओके, त्यसो भए स्क्वायरिङ गरिदिउँ दुवैतिर, र u को म्याग्निट्युड त 1 छ, त 2u भनेको 2 इन्टु 1 भनेको 2 हुने भयो, र 2 को स्क्वायर मैले लेखिदिएँ। त्यसो भए यो भनेको पनि 2 हुन्छ, यो भनेको पनि 3 हुन्छ, cos theta हुन्छ, प्लस यो भनेको 3 को स्क्वायर हुने भयो इक्वल्स टु 1 को स्क्वायर, किनभने मैले दुवैतिर स्क्वायर गरिदिएँ। ओके, त्यसो भए 2 2 जा 4 हुने भयो, 2 3 जा 6 cos theta हुने भयो, cos theta हुने भयो, र 3 3 जा 9 हुने भयो इक्वल्स टु 1 हुने भयो, र 9 4 भनेको 13 हुन्छ, 13 गएर माइनस 13 गऱ्यो भने कति आउँछ, माइनस 12 आउँछ, र cos theta भनेको कति आउने भयो, -1/2, 6 ले गएर उतातिर डिभाइड गरिदियो। अब भन्नुहोस् cos theta भनेको -1/2 कतिमा हुन्छ? हामीले दुईटा भेक्टर बिचको एंगल निकाल्नु पर्यो भने यो थीटा भनेको एंगल त हो नि हैन, त थीटा भनेको हाम्रो लागि खासमा यहाँबाट हेरौँ न त, कुनै पनि दुईटा भेक्टर छ भने 0 देखि लिएर 180 सम्म बिचको एंगल त हुन्छ नि उनीहरूको बिचमा, यतादेखि लिएर यहाँसम्म हैन, यता र यता म्याक्सिमम भयो भने 180 डिग्री हुन्छ भने त फर्स्ट क्वाड्रेन्टमा पर्छ कि सेकेन्ड क्वाड्रेन्टमा पर्छ? त्यसो भए थिटाको भ्यालु फर्स्ट क्वाड्रेन्टमा त पोजिटिभ हुन्छ होइन, जुनसुकै ट्रिगोनोमेट्रिक रेसियो पोजिटिभ हुने भयो। कस थिटा भनेको सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ हुन्छ र सेकेन्ड क्वाड्रेन्टमा नेगेटिभ भनेको -1/2 भनेको कतिमा आउँछ? 120 डिग्रीमा आउँछ होइन। त्यही भएर थिटाको लागि कतिवटा भ्यालु आउने भयो? एउटा मात्रै आउने भयो। जति बेला चाहिँ यो 2u र 3v पनि के हुन्छ? युनिट भेक्टर नै हुन्छ र त्यो भ्यालु कति छ? 120 डिग्री छ। त्यसो भए exactly two values of theta भएन, more than two values of theta भएन, नो भ्यालुज अफ थिटा भएन, exactly one value of theta हो र त्यो भ्यालु भनेको कति हो? 120 डिग्री हो। ओके, आशा छ बुझ्नुभयो होला। यदि तपाईँले यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र आफ्नो साथीभाइ बहिनीहरूसँग सेयर गरिदिनु होला। र साथसाथै मैले तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँहरूले यदि कुन म्याथमेटिक्समा कुनै पनि प्रब्लम छ भने मलाई चाहिँ फेसबुक मेसेन्जर मार्फत अथवा यदि तपाईँ मसँग मेरो जिमेल आइडीमा पनि पठाउन सक्नुहुन्छ क्वेसनहरू होइन, अथवा तपाईँ मेरो इमो वाट्सएप भाइबरहरूमा पनि पठाउन सक्नुहुन्छ यदि तपाईँसँग नम्बर एभाइलेबल छ भने। ओके, हस्, धन्यवाद। आजलाई यति नै गरौँ। टेक केयर, नमस्कार।